सुरुमा यो भिडियो हेर्नुहोस्, त्यसपछि मूल्याङ्कन गरौँला। यो भिडियो हेर्नुहोस्।
प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार, चलचित्रकर्मी साथीहरू त्यस कारणले गर्दा होसियार। तपाईँको कथा संवाद गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रदेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय,
के आश गर्ने? कुनै समय घोक्रो सुकाएर संसद थर्कमान बनाउने गगनलाई के खुवाएछन् गाँठे केपी ओलीले? अहिले जनताको आवाज दबाइँदै गर्दा पनि चुइक्क बोल्दैनन् त। यही र यस्तै विषयमा कुनै समय सडक र सदन तताएका गगनको आवाज केपी ओलीले खुवाएको रसगुल्लाको डल्लाले सुक्यो सायद। त्यसै मर्दैनन् प्रेमप्रसाद आचार्यहरू पेट्रोल खन्याएर संसद भवन अगाडि प्रधानमन्त्रीको गाडी निस्किँदै गर्दा। गगनको जस्तै यस्तै यस्तै भाषाहरूले जनताको भावना लुटेको छ। जनताको भावना लुटेर चुनाव जितेर संसद पुगेर कुनै समय जनताको आवाज बनेको भनिने मान्छे न्याउरिएको बिरालो झैँ चुस्स परेको देख्दा लाज लाग्छ यार। आज जता गयो त्यतै गालीका गोलीहरू पानीका बाछिटा झैँ बर्सिरहेका छन्। कुनै समय यही आवाज करोडौँ नेपालीहरूको आशाको आवाज थियो। ड्याङ ड्याङ डुङडुङ गरी प्रलयको मेघमाला झैँ गर्जिने यो सिंहको जस्तो गगन थापाको आवाज आज कसरी मुर्झाएको बाख्रो झैँ ओइलायो? प्रत्येक जन जनको मन मनमा उठेको प्रश्न हो यो। मैले त नयाँ पुस्ताका आशा, नयाँहरूका ऊर्जा बनेर नवप्रवेशीहरूको राजनीतिक उतार चढावलाई ध्वस्त बनाउने कञ्चन गगन ठानेको थिएँ, तर त्यस्ता रहेनछन् गगन। जब उनले एमसिसीका विषयमा चारपाटे मुडेर थानकोट कटाइयोस् भने त्यसपछि नै उनको लोकतान्त्रिक लोकप्रियतामा कालो बादल मडारिएको देखेको थिएँ। गगनले काठमाडौँ छोडेर अन्य ठाउँमा गएर गरेका भाषणहरूमा लोकतन्त्र होइन, त्रिचन्द्र अगाडिको रोडमा ढुङ्गा हानेर बागबजारको गल्लीमा हिँडे जस्तै अनुभव गर्छु। उनको सुनिरहँ लाग्ने भाषण धेरैका लागि ट्रोलको माध्यम बनेको देख्दा म भर्खरको अद्वैशलाई लाज लाग्छ। हुन त उनको हुल्लडबाज त पुरानाहरूको संरक्षणमा भिआइपी बनेर ललाएर फकाएर स्थान पाउने हुल्लडबाज रहेछ भन्ने कुरा पुष्टि भएको छ। हिन्दीमा एउटा रोचक शब्दावली छ, गरम मिजाज, नरम मिजाज, बेसरम मिजाज। यदि प्रष्ट सोच, भिजन र योजना छैन भने गरम युवा जोस कतिखेर नरम हुन्छ र कतिखेर बेसरम बन्न पुग्छ स्वयं पात्रलाई पत्तो हुँदैन। त्यस्तै चरित्र गगनको पछिल्लो समयको व्यवहारले देखाएको छ। उनी युवाका लागि युवा बन्न सकेनन्, दुःख लाग्दो विषय छ। यति बेला पनि देशकै ठुलो र पुरानो दल नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाको एक अभिव्यक्ति धेरैका लागि ट्रोल बनेको छ। उनले भनेको कुरा के थियो सुनाउँछु है त, यो भिडियो हेर्नुहोस्।
आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरू मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै, वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रो काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो।
महामन्त्री थापाले यसो भनेर देशका तीन ठुला दलका शीर्ष नेता अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, हुनेवाला प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अस्ति भर्खरैका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकसाथ चुनौती दिएका छन्। उनको यो चुनौती एक अर्थमा प्रधानमन्त्री नै हुन नपाए पनि निकै रोचक र आटिलो पनि हो है, किनकि अरू दलमा यत्तिको विद्रोह नेतृत्वले रुचाउँदैन, तर माओवादीमा चाहिँ अध्यक्ष प्रचण्ड अलिकति फ्लेक्सिबल, सेन्टिमेन्टल र लोयल भएका कारण कहिलेकाहीँ कहिलेकाहीँ मात्रै नेताहरूले प्रश्न सार्वजनिक मञ्चमै गरेको सुनिन्छ। अब माओवादीमा पनि जनार्दन अध्यक्षका लागि प्रत्याशी बन्दैछन् भन्ने समाचार कता कता सुने जस्तो लाग्छ। तर मैले यसो भन्दै गर्दा प्रचण्ड पदको लोभमा केही गर्दैनन् भन्न खोजेको होइन है। उनी पदका लागि जे पनि गर्न पछि चाहिँ पर्दैनन्, त्यो मैले भनिरहन पर्दैन। उनको यो स्वभाव नयाँ पुस्ता अगाडि बढोस् र राष्ट्रको नेतृत्व गरोस् भन्ने अघि मैले भने जस्तो फ्लेक्सिबल, सेन्टिमेन्टल र लोयल भने होइन। यसमा चाहिँ उनी धूर्त र स्वार्थी खेलाडी नै हुन्, भलै केपी बा भन्दा तानाशाही कम नै किन नहुन्।
तर निर्ममतापूर्वक भन्नै पर्छ, एमालेमा ओली जतिको एउटा पनि मान्छे छैन रहेछ। एउटा मान्छे हुँदो हो त ओलीको सलिड विकल्प बनेर खडा हुँदो हो। लास्टमा बैगुनी केटो सहितका 10 भाइका कुरा नगर्नुहोला। 10 भाइ माधव नेपालतिर भइदिएको भए आज ओलीले आफ्नो एकल निर्णय लिनु पूर्व सोच्थे होलान्, 10 पटक सोच्थे होलान्। तर तिनको निरीहताले एमालेलाई बाबादी बनाउन कसैले रोक्यो? त्यसैले एमालेमा त ओली बाहेक अर्को कुनै विकल्प नै छैन। त्यसैले सबै एमाले भनेका ओली हुन् र एमाले भनेको नै ओली हो। के फरक छ र? ओलीसँग एमालेका युवाहरू ओलीको छारीमा लाइनबद्ध बसेका छन् पद पाउनका लागि। हामी थियौँ गगन थापाको अभिव्यक्तितिर। हेर्नुहोस् न, राजनीति भन्ने बित्तिकै तीनजना टाउकीहरूलाई छुटाउनै मन नलाग्ने। गगन थापाको त्यो भनाइले प्रधानमन्त्री हुने उनको हतारो वा रहर यति उचाइसम्म देखिन्छ कि उनी प्रधानमन्त्री भएर लाग्छ यो देशमा काया पलट नै हुनेछ। हुन त उक्त पदमा यी तीन नेताको म्युजिकल चेयर दशकौंदेखि निरीह रमिते भएर हेरिरहन बाध्य आम नागरिकको मनोविज्ञानमा जमेको सामूहिक कुण्ठाको तुष्टिकरण समेत पनि मान्दिउन के फरक पर्छ र? यसो भनौँ, थापाको भनाइले तीन नेताको शासन शैलीसँग विरक्त भएका मान्छेलाई एक प्रकारको मज्जा दिन्छ है। पछिल्लो समय त गगन पनि नेपाली राजनीतिको हास्य क्षेत्रमा पारङ्गत नै भइसके। आम जनताको मनोविज्ञानको भाषा बोलेको हुँ, गाली गरेर रोइलो गर्नुपर्ने जरुरी देख्दिनँ। यस्तो मज्जा अकारण वा उनकै भनाइले मात्र उत्पन्न हुने होइन, यसको लामबद्ध पृष्ठभूमि पनि छ। देशमा राजनीतिक नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस नेपाली कङ्ग्रेसमा एक छिमल राम्रै चल्यो, तर त्यसले कुनै सार्थक परिणाम दिन सकेन, आफै शिथिल भएर गयो। अर्को एक चरण जेरोन्टोक्रेसी अर्थात् वृद्धतन्त्रका खराबीमाथि सार्वजनिक विमर्श पनि चल्यो। यसले पनि वृद्धतन्त्रको म्युजिकल चेयरमाथि कुनै निर्णायक हमला गर्न सकेन, आफै तुइयो, हरायो। अब पनि काङ्ग्रेस, माओवादी, एमाले नयाँ नेतृत्व अघि सार्लान् जस्तो मलाई लाग्दैन। तर आन्तरिक निर्वाचन जे जस्तो भए पनि विकल्पमा रवि लामिछानेले राष्ट्रिय राजनीतिको मुटु नै हल्लाइदिए भने बालेन, गोपी र हर्कहरूले स्थानीय तहको आम चुनावी मैदानमा जबरदस्त खेल खेले। यसले गर्दा ठुला र पुराना दल सच्चिने कि सिद्धिने भन्ने प्रश्नले केही समय सार्वजनिक बहसमा राम्रै स्थान पनि पायो। तर दलहरू न सच्चिए न सिद्धिए, बरु स्थितिले निरन्तरता मात्र पाइरह्यो। यही बीच नयाँ वैकल्पिक दल उदित भयो, मान्छे रौसिए, हौसिए र खुसी पनि भए। पुराना दलप्रति एक प्रकारको प्रतिशोध लिन पाए जस्तो मज्जा पनि आयो। तर यो पानीको फोका सोचे भन्दा छोटो समयमा फुट्यो भन्दा पनि तिनले पुरानासँग मिलेर सरकारमा जाँदा वैकल्पिक छाँट देखाउन भने सकेका होइनन्। स्वीकार गर्नुपर्छ भन्नु होला तपाईँ, गर्नुपर्छ। तर सभापति रवि लामिछानेले जवाब दिए कि हामी अभ्यास गर्न गएका हौँ। एक प्रकारले ठिकै पनि थियो, कतिको रजगज रहेछ बुझ्नु पनि त पर्यो। तर अबका दिनमा भने बहुमत सहित स्थायित्वका लागि गए मात्रै राम्रो हुनेछ, नभए यही तालमा गए रवि लामिछानेको सुशासनको कथा कङ्ग्रेस, एमाले र माओवादी सँगै हराएर, बिलाएर र सेलाएर जानेछ। कथा पुरा हुने छैन, समयमै परिपक्व भएर जान जरुरी छ। नो not again भनेर आएको रासोपा दुई दुई पटक निर्वाचनको जनादेश विपरीत पुराना दलकै सत्ता साझेदार बन्न पुग्यो भन्ने चर्चा पनि छ। जनमत र नागरिक उन्मुक्ति पार्टीले नयाँ चरित्र प्रदर्शन गर्नै सकेनन्, किनकि उनीहरूले संसदीय प्रणालीबाटै प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डा बताए। यस्तो पाराले जनताको मनमा चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तै स्थिति घुमिफिरी उस्तै बन्यो। न नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भयो, न वृद्धतन्त्रको अन्त्य भयो, न पुराना दल सच्चिए न सिद्धिए, न नयाँ वैकल्पिक दलहरूलाई पुरानाले सुखपूर्वक बाँच्न नयाँपन र वैकल्पिकता देखाउन सक्ने बनाए। केपी ओलीले त उम्रिँदै तीन पात भन्दै ठोकठाक गर्न थाले। अरू त्यस्तै हो, गगन थापा युवा भएर समेत रवि लामिछाने विरुद्ध यसरी खनिए कि अरिङ्गालको गोलो कोही निर्दोष प्राणीमाथि खनिएको होस्। जनताले आफूप्रति गरेको आशा त ध्वस्त भयो भयो, रविको राजनीतिक उडानमा समेत कालो बादल बनेर गगनले बाटो नै रोकिदिए। अब झन नयाँ दल सशक्त भएर आगामी सम्भावना व्यापक हुनुपर्ने बेला तीन ठुला दल र शीर्ष नेताहरूको नै वर्चस्व झन कसिलो हुने सम्भावना बढेको जस्तो देखिँदै गएको छ। एमाले विधान संशोधन गरी तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई अध्यक्ष हुने बाटो खोल्ने मुडमा छ। अधिकांश एमाले नेता कार्यकर्ताहरू ओलीलाई आजीवन अध्यक्षका रूपमा स्वीकार गर्न बाध्य भइसकेका छन्। थप भीम रावल र घनश्याम भूषाल जस्तो नेतृत्वमाथि प्रश्न उठाउने आँट कसैमा बाँकी छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा गगन थापाको भाषामा हुनेवाला प्रधानमन्त्री हुन्। उनी ओली र प्रचण्डभन्दा बढी वृद्धतन्त्रका प्रतीक हुन्, तर उनको पदप्रतिको आकांक्षा उत्तिकै युवा छ। युवा मात्रै होइन, 25 वर्ष छ, त्यति मात्रै भयो त भन्नु। भर्खरको मेरो उमेर जस्तै 18-19 वर्ष तातो रगत उम्लिने जवानी छ। प्रधानमन्त्री बन्ने लोभ भन्या हो फेरि। उनी ओलीले प्रधानमन्त्री पद हस्तान्तरण गर्ने दिनको व्यग्र प्रतीक्षामा बसेका छन्। त्यसैले त पार्टीमा जतिसुकै इतर पक्षबाट विरोध भए पनि पक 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 तँलाई पनि मन्त्री दिउँला, हल्ला नगर भनेर थमथम्याइरहेका छन्। राजनीतिक स्थिति सामान्य कोर्समा हिँडे देउबा करिब 80 वर्षको उमेरमा छैटौं पटक देशको प्रधानमन्त्री बन्नेछन्। उनको भावी कार्यकालबाट न कसैले कुनै आशा गरेको छ, न गर्नुपर्ने ठाउँ नै बाँकी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि परिवर्तनको सहज मार्गचित्र उपलब्ध गराउँदैनन्। प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष प्रचण्ड अहिले ओली सरकार जुन कुनै बेला ढल्न सक्ने विश्वासमा छन् भने अर्कोतिर जनतामा आगामी चुनावबाट बहुमतको माग गरिरहेका छन्। चौथो पटक प्रधानमन्त्री हुने आशा उनले मारेको सङ्केत छँदै छैन। प्रचण्डले छोड्दैमा माओवादी केन्द्रबाट नयाँ राम्रो र गतिलो नेतृत्वको उदय हुने र देशकै नेतृत्व लिन सक्ने सम्भावना छँदै पनि छैन। नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, वर्षमान पुन वा अरू यस्तै अरू कोही अध्यक्ष प्रचण्डभन्दा गतिलो नेतृत्व बन्न सक्ने आधार त्यसै पनि कमजोर छ। देशको नेतृत्व प्रणाली यी र यस्ता सबै कोण र आयामबाट गतिरोधमा फसेको छ। न सन्तुष्ट हुन सकिने, न व्यवधान तोड्न सकिने, दुवै गर्न नसकिने विचित्रको स्थिति छ। यस्तै छ नेपालको राजनीति। यस्तो बेला अर्थात् अरू पुराना दलमा बलियो नेतृत्व गर्न सक्ने नेता नभएका बेला निस्सन्देह गगन थापा देशका लागि ठुलो दलबाट उदय हुने सम्भावित भावी नेतृत्वका एक विकल्प हुन् नै हुन्, दुई मत छैन। अहिले अरू दलमा यो पुस्ताको अर्को कुनै बलियो नेता सम्भावनाको यति नजिक देखिएको छैन। नयाँ पुस्ताका नेता सबै पुराना दलमा छन्, तर देशको नेतृत्वका लागि नयाँ सम्भावना होइन, पुरानो नेतृत्वको प्रतिरक्षाकै भूमिकामा सीमित छन्। सके आउनै सक्दैनन्। यदि लेकिन किन्तु बट परन्तु कथम कदाचित आइहाले भने पनि ती नेतृत्वमा आए पनि विरासतका रूपमा आउने हुन्, विद्रोहका रूपमा होइन। सायद त्यसैले हुन सक्छ एमाले महासचिव शङ्कर पोखरेललाई कसैले देशको भावी नेतृत्वको रूपमा चर्चा गरेको सुनिँदैन जति काङ्ग्रेस महामन्त्री गगन थापाको हुन्छ। यो क्रेज गगनसँग छ, यद्यपि उनको विरोध, आलोचना र ध्रुवीकरण पनि व्यापक बढ्दै गएको छ। विशेषतः नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पङ्क्ति र रवि लामिछानेका समर्थक महामन्त्री थापाप्रति निकै आलोचक, आक्रामक र उत्तेजित देखिन्छन्, किनकि गगनका समर्थक वा भनौँ काङ्ग्रेसका कार्यकर्ताहरू पनि रवि लामिछाने र रासोपामाथि अरिङ्गाल खनिए झैँ खनिने गरेका छन्। यो पङ्क्तिलाई छोड्ने हो भने थापाप्रति सबैको सद्भाव नै पाइन्छ, तर रविसँग जति युवा जमात अथवा समर्थन गगनसँग छैन। भएको भनेको त्यही पुरानो दलको सञ्जाल नै हो। मैले यसो भन्दै गर्दा रासोपाको समर्थक र गगनको विरोधी होइन, उनको गगन क्षमताप्रति असीम सम्मान छ। अहिले बढी हावा भइरहेका छन् वा भनौँ लोकतान्त्रिक दलको युवा पुस्ता भएर लोकतान्त्रिक दलको गरिमा कायम गर्न सकिरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र थापाको जनाधार एउटै छ, दुवै काठमाडौँ केन्द्रित राजनीतिमा संलग्न छन्। तर यो सङ्घर्षमा थापाको स्ट्रेन्थ लामिछानेको भन्दा स्वाभाविक रूपमा बलियो छ, किनकि थापासँग इतिहास र विरासत छ जो रवि लामिछानेसँग छैन। थापासँग देशव्यापी जनाधार भएको पार्टी छ जो रासोपासँग अहिलेसम्म छैन। तर गगन र उनका समर्थकले यति बुझ्न जरुरी छ कि काम गर्नलाई विरासत, इतिहास, रगत बगाएको र त्रिचन्द्र अगाडि ढुङ्गा मुढा उठाएकै हुनुपर्छ भन्ने जरुरी छैन। कार्यक्षमता र कार्यकुशलता भए पुग्छ। लामिछाने र उनको दल अहिले आफै निकै ठुलो नैतिक सङ्कटमा फसेको छ। नयाँ र वैकल्पिक दलको हैसियतमा आगामी निर्वाचनमा रासोपाले कस्तो मत पाउँछ अस्पष्ट छ। जे होस्, अहिलेको जति चाहिँ घट्ने सम्भावना छैन। सहकारी ठगी प्रकरण कानुनतः कसरी अन्त्य हुन्छ र रवि लामिछानेको राजनीतिक भविष्य के हुन्छ अस्पष्ट छ। यी सबै परिवेश विश्लेषण गर्दा कङ्ग्रेस महामन्त्री गगन थापा उनको पुस्तामा देशको भावी नेतृत्वका लागि अहिलेसम्म एकल व्यक्तित्व हुन्, किनकि आगामी निर्वाचनमा कङ्ग्रेसको मत घटेन र गगन दलको नेता बनेर संसद छिरे भने यो पुस्ताबाट थापासँग प्रतिस्पर्धा गर्ने उनको दलभित्र अर्को कुनै टड्कारो व्यक्तित्व देखिएको छैन। यसर्थ थापाले ठिकै आकलन गरेका र चुनौती दिएका हुन सक्छन् कि उनको मूल प्रतिस्पर्धा तीन शीर्ष नेता अहिलेका प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री र अस्ति भर्खरैका प्रधानमन्त्री सँगै हो।
ओली, देउबा, दाहाल त्रिकोणबाट बाहिर निस्केर देशको नेतृत्व थापाको हातमा आए एकसाथ अहिलेसम्म हुन नसकेका धेरै कुरा हुनेछन् भनेर विश्वास गर्ने ठाउँ चाहिँ छैन, किनभने बहुमत मरिगए आउनेवाला छैन। गठजोड यिनीहरूसँगै नै हुने हो। तथापि नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भएको मानिनेछ र वृद्धतन्त्रको अन्त्य भएको मानिनेछ। अहिलेसम्म हेर्दा असान्दर्भिक भइसकेका ठुला पुराना दलले पनि नेतृत्वमा नयाँ विकल्प दिन सके भन्ने चर्चा पनि हुनेछ र पुष्टि पनि हुनेछ। देशको मूल नेतृत्वका रूपमा पुराना दलबाट गगन मात्रै होइन, युवाहरू उदय हुन सके थुप्रै नयाँ अर्थ लाग्नेछन्, जसले अहिलेसम्म अर्थ पाएका थिएनन्, जो रवि लामिछानेबाट सम्भव छ यदि बलियो भएर संसदमा सशक्त उपस्थिति देखाउन सकेको खण्डमा। तर काङ्ग्रेसमा हेर्ने हो भने पहिलो व्यवधान त गगन विश्वप्रकाशका लागि स्वयं उनको पार्टीको सोच र संरचना हो। त्यतिखेरसम्म उनी देशको मूल नेतृत्वमा आउन प्रधानमन्त्री हुन सक्ने छैनन् जबसम्म आफ्नै पार्टीभित्रको प्रतिस्पर्धामा विजयी हुने छैनन्। पार्टीको सभापति वा संसदीय दलको नेता नहुन्जेलसम्म उनको प्रधानमन्त्री भएर राम्रो काम गर्ने सपना कसैले पुरा गरिदिनेवाला छैन। ओछ्यानमा मस्त निन्द्रामा सुतेको मान्छेले देखेको सपना जस्तै हुनेछ। एमालेको भन्दा नेपाली काङ्ग्रेसभित्रको स्थिति के फरक छ भने संस्थापन पक्षसँग अन्तरसङ्घर्ष सञ्चालन गरेकै कारण कोही भीम रावल वा घनश्याम भुस्याल भइरहनु पर्दैन। यो सुविधा वा फाइदा अहिले शेरबहादुर देउबाको पालामा मात्रै होइन, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाकै पालादेखि उपयोग हुँदै आएको कुरा हो। अर्को भिन्नता, एमालेमा ओलीले झैँ दुई कार्यकाल सभापतिको प्रावधान विधान संशोधनबाट हटाएर सायद देउबा तेहेरिने छैनन् भन्ने नै छ। काङ्ग्रेसको संरचना, परम्परा, नैतिक सङ्कट, उमेर र स्वास्थ्य सबै कारणले एमालेमा ओलीको जस्तो तेहेरिने सहजता काङ्ग्रेसमा देउबाका लागि छँदै पनि त छैन। तर शेखर कोइराला वा देउबा मध्ये कुनै एउटा खेमाको समर्थन बिना थापाले पार्टीको आगामी महाधिवेशनमा सभापति जित्ने सम्भावना निकै कम छ। नेपाली काङ्ग्रेसभित्रको त्रिकोणात्मक शक्ति सङ्घर्षमा गगन अझै एउटा शक्ति केन्द्र भइसकेका छैनन्। शेखर कोइरालाले सभापतिमा उम्मेदवारी दिने घोषणा फिर्ता लिएका छैनन्, न त सभापति देउबाको भावी रणनीति नै प्रष्ट छ। पार्टी सभापतिको हैसियत बिनै संसदीय दलको नेतामा उम्मेदवारी दिँदाको हविगत थापाले एकपटक बेहोरिसकेका छन्। त्यही उपक्रम दोहोरिएर हुनेवाला केही पनि छैन। काङ्ग्रेसको शक्ति संरचना र परम्परामा पार्टी सभापतिले संसदीय दलको नेताको चुनाव सायदै हार्ला। देशको मूल नेताको प्रतिस्पर्धी बन्न महामन्त्री गगन थापाका लागि अन्तिम एक र सबैभन्दा ठुलो व्यवधान बाँकी नै छ। त्यो हो पार्टी सभापति र संसदीय दलको नेता हुनुपर्ने चुनौती। मानौँ कि यो अवरोध गगनले छिचोले, त्यसपछिका दिनमा देशका लागि राम्रो गर्ने विश्वसनीय आधार के? थापामा युवा जोस र जाँगर होला, पहिलो पटक पदमा पुगेको कारण केही गरौँ भन्ने भावना पनि होला। त्यतिले मात्र देशका लागि राम्रो गर्ने बलियो आधार दिँदैन। यतिको हुटहुटी त हिजो गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड, बाबुरामसँग पनि थियो। यी कुनै सङ्घर्ष र पृष्ठभूमि बिना दौडिएर सिंहदरबार छिरेका त थिएनन्, तर देशको हालत र हविगत किन अपेक्षित रूपमा सुधार्न सकेनन्? बरु उल्टै राज्यको पुरानो संस्कृति र प्रचलनसँग सञ्चरण र विचरण गर्न बाध्य भए र आज अक्षम र असफलको चर्को आरोप खेपिरहेका छन्। यो प्रश्नले थापालाई पनि अवश्य लखेट्नेछ। नेपाल राज्यका चारित्रिक समस्या त्यति सजिला छैनन् कि कसैले जादुगरी पारामा समाधान गरोस्। मानौ कि महामन्त्री गगन थापा देशको प्रधानमन्त्री हुन सफल भए उनले केही गर्लान् जो ओली, देउबा र दाहालको भन्दा फरक होला। राष्ट्र निर्माणमा उनले के कस्तो योगदान गर्नेछन्? राज्यको चरित्र निर्माणमा के गर्नेछन्? प्रशासनिक संरचनामा के भिन्नता ल्याउनेछन्? राजनीतिक संस्कृतिमा के बदलाव आउनेछ? बजेट संरचनामा कस्तो परिवर्तन हुनेछ? सामाजिक विभेदको सवाललाई कसरी सामाजिक न्याय दिनेछन्? भ्रष्टतन्त्र र कुशासनको अन्त्य कसरी सम्भव छ? राज्यको कार्य सम्पादन क्षमता कसरी अभिवृद्धि हुनेछ? सबैभन्दा ठुला प्रश्न, आर्थिक दुरावस्था, वित्तीय असन्तुलन र शोषण, बढ्दो निरपेक्ष र बहुआयामिक गरिबी र बेरोजगारी अन्त्य, उद्यमशीलता वृद्धि र तीव्र आर्थिक विकास कसरी सम्भव छ? भूराजनीतिक जटिलताबीच कसरी सन्तुलन कायम र आर्थिक अवसरको सिर्जना गर्नेछन्? गगन थापा वा अरू कोही प्रधानमन्त्रीको पदमा पुग्दैमा यी सवालहरूले जवाब पाउनेवाला छैनन् र यिन प्रश्नलाई अनुत्तरित छोडेर कोही प्रधानमन्त्रीको पदमा पुग्नुको कुनै ठुलो अर्थ पनि हुने छैन। आज देशलाई एक निकै ठुलो चरित्रगत, संरचनागत र संस्थागत सुधारको आवश्यकता छ र यो दिन प्रतिदिन अनिवार्य, अपरिहार्य अनुभूत हुँदैछ। यसको प्रष्ट खाका बिना पदमा पुगेर टाइम पास बाहेक कसैले केही गर्न सक्ने अवस्था छैन। गरम मिजाज धेरैको होला, प्रधानमन्त्री हुने रहर पनि धेरैको होला। सबैभन्दा गरम रवि लामिछानेलाई बिना कुनै आधार र प्रमाण हिरासत पुर्याएर यो सम्पूर्ण राज्य सत्ता लागेर छिट्टै बेसरम बनाउन रतिराग लागेको स्पष्ट नदेखिएको कहाँ हो र? स्पष्ट छर्लङ्गै देखिएको छ। नेत्र विक्रम चन्द विप्लव, डाक्टर सीके राउत पनि कम गरम लाग्दैनन्, तर यिनीहरूको नरम र बेसरमतिरको ओह्रालो यात्रा सजिलै अनुमान गर्न सकिन्छ। जाँगर र हुटहुटी भए पनि तर गगनको सोच, कल्पनाशीलता, भिजन र प्रष्टता र लोकतन्त्रमा उदाएका नयाँ युवाहरूप्रतिको लाजमर्दो व्यवहार अहिलेका प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री र अस्ति भर्खरैका प्रधानमन्त्रीको भन्दा राम्रो गर्न अझै पुग्दो छैन। गगनले सोच सुधार्न जरुरी छ। त्रिचन्द्रमा ढुङ्गा मुढा हानेर बाग बजारमा गुन्डा नाइके घैँटेलाई चन्दा उठाउन लगाए जस्तो अबको यो परिवेश सजिलो छैन। गगनले बुझ्न जरुरी छ, यदि उनी प्रधानमन्त्री भए पनि विरासतकै प्रधानमन्त्री हुने हुन्, विद्रोह वा परिवर्तनका प्रतीक होइन। कम्तीमा उनका पछिल्ला अचाक्ली र अप्रिय व्यवहारले त्यस्तै सङ्केत गरिरहेका छन्।